दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सुन्दरताको शिरफुल सूर्योदय नगरपालिका इलाम। मुलुकको माटोमा सूर्योदयको पहिलो किरण पर्ने भूमि इलामको सूर्योदय नगरपालिका। साबिकका फिक्कल, पञ्चकन्या र कन्याम गाविस मिलाएर विक्रम सम्वत 2071 सालमा यस नगरपालिकाको गठन गरिएको हो। यो चियाको राजधानी भनेर पनि चिनिन्छ। फेरि नयाँ संविधानले स्थानीय तहको व्यवस्था गरेपछि स्थानीय तह पुनर्संरचना आयोगले 2073 सालमा गोर्खे, पशुपति नगर, श्रीअन्तु, समालबुङ तथा लक्ष्मीपुर गाविसको वडा नम्बर 5 बाहेकको क्षेत्र र जोगमाईको वडा नम्बर 8 र 9 मिलाएर नयाँ सूर्योदय नगरपालिका बनाएको हो। यो नगरपालिका 252.25 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मेची राजमार्ग यही नगरपालिका भएर मेची अञ्चललाई जोड्दै पार भएको छ। नगरपालिकाले सडक, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका पूर्वाधारको विकासमा प्राथमिकता दिँदै आएको पाइन्छ। कार्यालय स्थापना गरी आवश्यक कर्मचारी परिपूर्ति गरेर नगरपालिकामा सुशासन कायम गरिएको छ। साथै जनताको सुविधाका लागि नगर प्रशासन सूचना प्रविधिमा गइसकेको नगर प्रमुख रणबहादुर राई बताउनुहुन्छ।
पहिला चाहिँ हामीसँग कार्यालयहरू थिएन। 14 वडा यो सूर्योदय नगरपालिकाभित्र सबैभन्दा पहिला कार्यालयको व्यवस्थापन र कर्मचारीको व्यवस्थापन र अब हामीले सुशासनतिर पनि जानुपर्ने हुँदा र भ्रष्टाचारको अन्त्य गर्नुपर्ने भएको हुनाले हामीले सबै 14 वडामा एउटा MARS system, municipal administrative revenue सिस्टमको डेभलप गऱ्यौँ र अहिले हाम्रो सूर्योदय नगरपालिका इन्टरनेटबाट इन्टरनेटमा पुगिसकेको छ।
बेला बेलामा मौसम बदलिएर डाँडा काँडालाई रमणीय बनाउने यहाँको प्रकृति अद्वितीय लाग्दछ। इलामका डाँडा त हरियालीका घर जस्ता, बादलले छाइएका मन्दिर जस्ता, एक फेर गएर नअघाइने, बारम्बार जान मन लाग्ने गन्तव्य।
इलामको सूर्योदय नगरपालिकामा एक पटक अवलोकन गर्नका निम्ति, एक पटक भिजिट गर्नका निम्ति सूर्योदय नगरपालिका तपाईहरूलाई आमन्त्रण गर्दछ।
पश्चिममा इलाम नगरपालिका, उत्तरमा माई जोगमाई गाउँपालिका, दक्षिणमा रोङ गाउँपालिका र पूर्वमा भारतको पश्चिम बङ्गाल राज्य अन्तर्गत दार्जिलिङ जिल्लासँग छोइएको सूर्योदय नगरपालिकाको केन्द्र फिक्कल बजार तोकिएको छ। यो इलामका पुराना बजार मध्ये एक हो र हालमा पनि पूर्वी इलामको मुख्य व्यापारिक केन्द्रको रूपमा यो रहेको छ। यहीँबाट पशुपति नगरतर्फको सडक छुट्टिन्छ। यो नगरपालिका चिया, अलैँची, दुध, आलु लगायतका नगदे बालीका लागि चर्चित छ। देशको एकमात्र अलैँची विकास केन्द्र पनि यही नगरपालिकामा पर्दछ। प्रदेश नम्बर 1 मा पर्ने पहाडी जिल्लाका नगरपालिकाहरूमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको यो नगरपालिका पर्यटकीय गन्तव्य हो।
सूर्योदय नगरपालिकालाई चाहिँ पर्यटकीय नगरी भनेर प्रदेश सभाले घोषणा गरिसकेको अवस्था छ। तर घोषणा मात्रै भएको छ, जम्मा यहाँ चाहिँ 46वटा नगरपालिका, दुईटा उपमहानगरपालिका र एउटा महानगरपालिका गरेर 49 वडामा चाहिँ एउटा मात्रै सूर्योदय नगरपालिकालाई पर्यटकीय नगरी घोषणा गरेको छ र गाउँपालिका दुईटालाई थप गरेर 3वटा यो प्रदेश नम्बर 1 को सूर्योदय नगरपालिका पर्यटकीय नगरी भए तापनि यसमा के छ भन्दाखेरि अहिलेसम्म कुनै कार्यविधि नभएको हुनाले कुनै प्रकारका त्यस्ता कार्यक्रमहरू, बजेटहरू हामीले प्राप्त गरेका छैनौँ प्रदेशबाट।
सरकारले यसलाई पर्यटकीय नगरपालिका घोषणा गरेको नगर प्रमुख राई जानकारी दिनुहुन्छ। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक तथा पर्यटन विकास सँगसँगै हुन सक्ने सहरीकरणलाई व्यवस्थित गरी आधुनिक शैलीको व्यवस्थित नगर विकास योजना निर्माण गरी सीमित आर्थिक र सामाजिक स्रोत र सक्षम स्थानीय निकायका रूपमा सहरी व्यवस्थापनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्रारम्भिक चरणमा प्रवेश गरिसकेको छ।
केन्द्र सङ्घीयकोले चाहिँ जुन चाहिँ पर्यटन मन्त्रालयले गरेको थियो, घोषणा गरेको थियो 100 डेस्टिनेसन, उहाँहरूको बजेटहरू केही आइसकेको छ, विनियोजन गरिसकेका छन् र हामीले के गर्नुहुन्छ भनेर हामी एउटा साझेदारीमा कामहरू गर्दैछौँ केन्द्रसँग मिलेर भने प्रदेशको चाहिँ अहिलेसम्म हामीले प्राप्त कुनै पनि भन त कार्यविधि एउटा सूर्योदय नगरपालिका पर्यटकीय नगरी बन्नको निम्ति आवश्यक पूर्वाधार के के हुनुपर्छ र कति वर्षमा यसले कुन कस्तो प्रकारको संरचना बनाइसक्नुपर्छ भन्ने खालका कार्यविधि त बन्नु पर्यो होला है। त्यसको निम्ति आवश्यक पर्ने साधन स्रोत पनि चाहिन्छ, ती र बजेटको पनि आवश्यकता पर्छ। त्यो बजेट आजसम्म हामीले प्राप्त गरेका छैनौँ। अब सम्भवतः अब चाँडै हुन्छ होला, प्रदेशबाट पनि हामी आशा गरिरहेका छौँ उहाँहरूले गर्नुहुन्छ होला।
प्राकृतिक सुन्दरता र संस्कृति तथा पर्यटनलाई प्रवर्धन गर्ने क्रममा यस नगरपालिका स्थित कन्याम उपयुक्त गन्तव्य देखिएको छ। यहाँ मनोरम चिया बगान, सूर्योदय र सूर्यास्त, सुन्दर हरियाली डाँडाकाँडा, हिम श्रृङ्खला र तराईका फाँटहरू रमणीय प्राकृतिक सौन्दर्यले भरिपूर्ण दृश्यावलोकन गर्न पाउनु आफैमा गौरवान्वित महसुस हुने गर्दछ।
पर्यटन भन्ने शब्द यति विशाल छ, यसका यति विङ्सहरू छन्, त्यो हामीले परिपालन जहिलेसम्म गर्न सक्दैनौँ, त्यसलाई फुलफिल गर्दैनौँ, तहिलेसम्म पर्यटनको खास इस्टर्न जोनमा जुन रूपले विकास हुनुपर्यो त्यो रूपमा हुन सकेको छैन। पर्यटन भन्नाले होटल व्यवसाय मात्रै होइन, त्यो विशाल शाब्दिक अर्थ छ। पर्यटन सबै चिज संलग्न हुन आउँछ, शिक्षा, स्वास्थ्य, सडक, वन, कृषि, जति पनि यसका कम्पोनेन्टहरू छ त्यो कम्पोनेन्टको विकासलाई जोडेर सँगसँगै लगेनौँ भने पर्यटनको विकास सम्भव छैन। जुन रूपले यसलाई लैजानु पर्ने त्यो रूपमा अब सरकारी स्तरबाट पनि हुन सकेका छैन। किन हुन सकेन भने हाम्रो जस्तो एउटा डेस्टिनेसन प्लेस, गन्तव्यको स्थानको रूपमा पहाडी एरियालाई जुन रूपले विकास गर्नुपर्ने थियो त्यो रूपले विकास गर्न पनि सकेका छैन। एउटा सडक सञ्जाल जहाँ जहाँ पुगिसकेको छ त्यो सडकको अवस्था हेर्ने हो भने अहिले यति टिठलाग्दो अवस्था छ, जहाँ जहाँ सडक संरचना बनिसकेको छ त्यसको पनि मर्मत सम्भारको कमीले गर्दाखेरि यातायात लिएर जाने मान्छेहरूको गुनासो मात्रै नभनौँ जानै सक्दैन। यो हामी व्यवसायीहरूले होइन, सरकारले विचार गर्नुपर्ने हो। र जस्तो अब कुन ठाउँमा कुन किसिमको विकास गर्दाखेरि पर्यटकहरू सजिलोसँग त्यहाँ पुग्न सक्छन्, सम्भाव्य यसको हेरेर त्यो प्रकारले विकास गर्नुपर्नेमा त्यो पनि भइरहेको जस्तो मलाई लाग्दैन। हामीसँग त्यो जनजागरण, पर्यटनको विकास कसरी हुन्छ, पर्यटकहरू कसरी बढीभन्दा बढी यहाँ आउँछन् भन्ने दृष्टिकोणले हामीले काम गरेनौँ। त्यसकारण पनि पर्यटनको द्रुतगत रूपले विकास हुन सकेको छैन। अब त्यो गर्नलाई अब त्यही किसिमले गभर्मेन्टले चाहिँ युद्ध स्तरमा यसलाई लैजान सक्नुपर्छ र नचाहिने किसिमका ऐन नियमहरू क्यान्सल गर्नुपर्छ।
देशका 100 गन्तव्यमध्ये एकमा परेको यस नगरपालिकाले पर्यटन विकासका लागि गुरु योजना बनाएको छ र केन्द्रबाट समेत बजेट आउने प्रतीक्षा गरिएको छ। नगरपालिकामा स्तरीय होटलको आवश्यकता रहेको नगर प्रमुखको भनाइ छ।
देशभरिको 100 डेस्टिनेसन, पर्यटकीय डेस्टिनेसन जुन चाहिँ पर्यटकीय गन्तव्यहरूमा पनि सूर्योदय नगरपालिका परिसकेको छ, एउटा ट्रान्जिटको रूपमा परिसकेको छ र यसले चाहिँ केही बजेटहरू पनि अहिले विनियोजन गरेको छ यसलाई अगाडि बढाउनुको निम्ति। तर हामीसँग के समस्या छ भन्दाखेरि अब यहाँ चाहिँ बाटोघाटोको पनि पहिले समस्या थियो। साँघुरो बाटो हामीले तपाईँले कन्यामको क्षेत्रमा चाहिँ एउटा बगान भएको हुनाले त्यसलाई विस्तार गर्न दिएको अवस्था थिएन। अहिले विस्तार भएको छ। हामी आइसकेपछि विस्तार गरेका छौँ। यसका गुरु योजनाहरू पनि बन्दैछन्। यसका गुरु योजनाहरू पनि बनिसकेका थिएन। पहिला जुन चाहिँ पर्यटकीय गुरु योजनाहरू थियो, त्यसै गरेर नगरको पार्श्वचित्र यी केही पनि थिएन हामी जब निर्वाचित भएर आउँदाखेरि। अहिले ती कामहरू हामीले अगाडि बढाइसकेका छौँ। यी कामहरू अगाडि बढिसकेको छ। भौतिक संरचनाहरू हामीसँग छन्। पर्यटक आएर कहाँ बस्ने, कस्तो अवस्थामा बस्ने, हामीसँग राम्रा होटलहरू जस्तै अलिकति भिआइपी विदेशी पाहुनाहरू आउँदाखेरि बस्ने ठाउँहरू छैन। यहाँ होमस्टेहरू त धेरै छन्, तर होमस्टेको पनि अझै जुन सुधारहरू गर्दै जानुपर्थ्यो त्यो सुधारहरू पूर्ण रूपले भइसकेको छैन। त्यसलाई पनि मोनिटरिङ इभ्यालुएसन गर्ने काम चाहिँ हामीले थालिसकेका छौँ। र अहिले अब पर्यटकीय आएर कति दिन बिताउने त, कस्तो पर्यटक आउने, आन्तरिक पर्यटक आउँदा पनि कसरी आउने भन्ने बारेमा उहाँहरूलाई राम्रो यो म्यासेज जान सकेको छैन। अब यो ठाउँमा किन आउने, के को लागि आउने, यो कस्तो प्रकारको ठाउँ हो भन्ने बारेमा अब हामी बिस्तारै अगाडि सबै हाम्रो म्यासेजहरू, हाम्रो पर्यटन सम्बन्धीका कुराहरू चाहिँ अगाडि बढाउँदैछौँ।
बाटो र नगरको सरसफाईमा बढी ध्यान दिइएको जनप्रतिनिधिहरूको भनाइ पाइन्छ।
सबभन्दा पहिला त अब हामी भोट माग्नु जाँदा जनताले धेरै हामीसँग डिमान्ड राखेको थियो, आशा राखेको थियो। त्यसमा सबभन्दा धेरै चाहिँ हामीले बुझ्दाखेरि अहिलेसम्म हाम्रो अनुभवले चाहिँ बाटोको कुरो छ। हामीले बाटाघाटा चाहिँ अहिले अलिकति धेरै बनाइरहेछौँ र त्योदेखि बाहेक अन्य खानेपानी, सरसफाइ यस्तो काममा हामी लागिरहेछौँ। हाम्रो हुन चाहिँ कालोपत्रे राजमार्गले छुको बाटो छ। यो हाम्रो नगरपालिकादेखि हाम्रो वार्डको सिमाना अथवा भारतीय सीमासम्म हाम्रो कालोपत्रेले छुको बाटो छ। त्योदेखि बाहेक अब अरू बाटोहरू चाहिँ लगभग कच्चा बाटो छ। त्यो चाहिँ हिउँदोमा सञ्चालन राम्रै छ, बर्खा लागेपछि चाहिँ अलिकति समस्या आउँछ।
कार्यक्रमहरू वडा स्तरीय र नगर स्तरीय भनिएको छ र वडाले छनौट गरेका योजनाहरू नगर स्तरीय भए, वार्डले छनौट गरेका योजनाहरू वार्ड स्तरीय भए। यद्यपि यतिले मात्र नपुगेर गाउँघरमा सानातिना गोरेटाहरू हुन्छन्, सानातिना खानेपानीका योजनाहरू हुन्छन्, खेल मैदान हुन्छन्, पार्क निर्माण हुन्छ। यस्ता कुराहरूमा पनि मसिनो गरी लाग्दिएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लागेको छ।
स्थानीय तहले बनाएको नीति नियम अनुसार काम गर्न पाएमा जनतासँग गरिएको प्रतिबद्धता पूरा गर्न सजिलो हुने कति जनप्रतिनिधिहरूको भनाइ छ।
जनतासँग रिलेटेड र टचमा हुने स्थानीय तह हो। तसर्थ स्थानीय तहले लिएको योजनाहरू अथवा नीति नियमहरू चाहिँ लागू भएर जानुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ हो। तर कानुनी प्रावधानले त्यसलाई मान्यता नदिएकोले गर्दा माथिबाट आएकोलाई नै मान्नुपर्ने र बाजिएमा, यदि नीति नियमहरू बाजिएमा चाहिँ स्वतः तल्लो तहको चाहिँ खारेजी हुने नीति नियम छ। त्यस कारणले गर्दाखेरि हाम्रो जोड चाहिँ तलबाट आएको चाहिँ समस्याहरूलाई नै जोडका साथ अगाडि बढाउनको लागि तल्लो तहबाट गएको नीति नियमहरू चाहिँ हुबहु लागू भए हुन्थ्यो भन्ने हाम्रो सोच छ।
यस नगरपालिकामा पर्यटनको प्रचुर सम्भावना रहेकाले यहाँ आउने पर्यटकको चाप अनुसार पूर्वाधारको विकास गर्नुपर्ने इलामका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल्सिना बताउनुहुन्छ।
सूर्योदय नगरपालिका चाहिँ तपाईँको यो प्रदेश नम्बर 1 सरकारले पनि यो पर्यटकीय चाहिँ क्षेत्र भनेर उहाँले घोषणा गर्नुभएको छ। यहाँ आफैले पनि अनुमोदन गर्नुभएको होला, मैले पनि अनुमोदन गरेको छु। यति सुन्दर ठाउँ छ त्यो। अब खास गरी कन्याम, त्यसपछि श्रीयन्तु, त्यो चाहिँ असाध्यै एकदम चाहिँ धेरै पर्यटक आउँछन् त्यहाँ। त्यसले गर्दा अलिकति पूर्वाधारमा चाहिँ जोड दिनुपर्ने स्थिति छ।
पर्यटनको पूर्वाधारमा खास गरिकन आउने पर्यटकहरूलाई विभिन्न सुविधाहरू, उहाँ पर्यटकले खोज्ने सुविधाहरू उपलब्ध गराउनु पर्ने स्थिति छ। र मलाई लाग्छ यसमा चाहिँ सूर्योदय नगरपालिकाले आफ्नो चाहिँ एउटा रणनीति बनाएर, गुरु योजना बनाएर नै उहाँहरू अगाडि बढिरहनु भएको स्थिति हो। अब यो सबै कुरो एकैचोटि कायापलटै हुन सक्ने स्थिति पनि होइन, यसको लागि समय लाग्छ। तर यो चाहिँ दिनानुदिन यसको चाहिँ खास गरी पर्यटकलाई दिने सुविधाको स्तर उन्नति हुँदै गएको अनुभूति चाहिँ हामीले गरेका छौँ। उहाँहरूले चाहिँ खास गरी स्थानीय जनप्रतिनिधिहरूले चाहिँ राम्रो प्रयास चाहिँ गरिरहनु भएको छ विकास निर्माणको सन्दर्भमा।
विविध जात जाति, धर्म, वर्ग, पेसा, व्यवसाय भएका मानिसहरूको बसोबास रहेको नगरपालिकामा थुप्रै सम्भावनाहरू रहेका छन्।
भौतिक पूर्वाधारको निम्ति हामीले विशेष ध्यान दिइरहेका छौँ। त्यसै गरी अब यो लक्षित वर्गहरूको पनि छ हाम्रो। यसै चाहिँ अहिले विशेष गरेर सडकहरूलाई पनि हामीले ध्यान दिइरहेका छौँ। समस्या त अब धेरै छन् यहाँ। समस्या भनेको सबैभन्दा पहिला चाहिँ हामीसँग साधन र स्रोतको समस्या हो। यहाँ माग धेरै छ, आवश्यकता धेरै छ, साधन र स्रोत सीमित भएको हुनाले यही हो।
एकातिर पर्यटकीय क्षेत्रका रूपमा कन्याम अवस्थित छ भने अर्कातिर श्रीअन्तु र पशुपति नगरको सौन्दर्य अर्कै छ र यसलाई सुनमा सुगन्ध बनाउन सहयोग गरेको छ। लोपोन्मुख लेप्चा जातिको ऐतिहासिक स्थलको रूपमा पनि यस क्षेत्रले आफ्नो छुट्टै पहिचान बोकेको छ। यो नगरपालिकाभित्र एउटा स्नातक तहसम्म अध्ययन हुने क्याम्पस सञ्चालित छ भने सामुदायिक विद्यालय अन्तर्गत प्राथमिक विद्यालयदेखि 10+2 सम्मका 9वटा र सामुदायिक र निजी गरी थुप्रै शैक्षिक संस्थाहरू सञ्चालनमा रहेका छन्। स्वास्थ्यका दृष्टिले हेर्ने हो।